नमस्कार अनि स्वागत छ हाम्रो सम्भावना पडकास्टमा। म चाहिँ आर, ऊ चाहिँ एको, अनि हामीसँग हुनुहुन्छ केकेएफसीको हाम्रो सिइओ अमर शाहजी।
केकेएफसी।
हजुर।
हजुर, केकेएफसी
स्वागत छ हाम्रो पडकास्टमा। अनि एउटा सुरु गरौँ न त, तपाईँ त विदेशबाट फर्केर आएको व्यक्ति होइन, नेपालमा आएर केही गर्छु भनेको व्यक्ति, त्यसमा मलाई चाहिँ यति प्राउड छ कि त्यस कुरामा होइन।
हजुर। Yes.
एकचोटि ह्यान्डसेक गरिहाल्यौँ अन क्यामेरा होइन, पहिले हामीले ह्यान्डसेक गरिसकेको थियो बाहिर होइन। अब हाम्रो पडकास्ट चाहिँ के हो भने तपाईँले हेर्नु भएको छ, तपाईँ हाम्रो अडियन्स हुनुहुँदो रहेछ होइन, हामीलाई अचम्म लागिरहेछ तपाईँले टाइम कसरी पाउनुहुन्छ हेर्नलाई भनेर। एउटा बताइदिनु न त, अन्टरप्रेनर हुनलाई नेपालमा अझ विदेशबाट फर्केर आउनलाई कस्तो च्यालेन्जेसहरू चाहिँ फेस गर्नुपर्छ सुरुमै आउँदाखेरि फर्किँदाखेरि?
च्यालेन्जेस is like तिमीले आफूले केलाई च्यालेन्ज मान्ने र नमान्ने, it all depends on you होइन। Challenges is like very much अब सप्लायर्सहरूसँग कुरा गर्दाखेरि हो, you getting more people in getting involved into our companies होइन, and you don't want your ideas to spread out as well. So it should be secret within a small group of people. अनि त्यही कुरा हो अलिअलि च्यालेन्जिङ सुरुमा, and then you don't want to invest, like waste your money in the investment that's not required at the stage, at the beginning मा overhead cost.
ओभरहेडहरू। हजुर।
So if you see, we have only like one office at the moment, and then we're operating from there itself. We are 5 to 6 management team who works on the one room, and then we spread out.
त्यो एकदम राम्रो मलाई कन्सेप्ट लाग्यो होइन, किनकि तपाईँहरूको चाहिँ एउटा सेन्ट्रल छ अनि तपाईँ फ्रेन्चाइज मोडलमा हुनुहुन्छ। अनि यहाँ चाहिँ नेपालमा चाहिँ के हुन्छ भने सबैजना आइरन ग्रिप राख्छन्, तर तपाईँहरूको यहाँ मोडल देख्दाखेरि धेरैजना मान्छेहरू काम गर्दा इन्डिपेन्डेन्टली काम गरिरहेछ, इभन रोबोट पनि इन्डिपेन्डेन्टली नै काम गरिरहेछ।
Yes. Yes.
यो रोबोटको बारेमा बताइदिनु न त अलिकति।
So robot was like, it was दिमागमा let's bring something new to Nepal भन्ने कुरामा I got it in. So I was always prepared for the restaurant, and then like I thought myself नै मान्छेहरू किन चाहिँ केकेएफसीमा आउने, what's the reason? Because we are not the only one who is selling the crispy chicken or great food भनौँ न होइन। So there are a lot of restaurants who are selling it already in from the decades होइन। So there was a main factor why KKFC stand out हुनलाई।
stand out हुन।
USP, unique selling point.
Yes. So that was the main thing. I got the robot from Japan.
हजुर, that's pretty cool. अब मलाई चाहिँ त्यो रोबोटको बारेमा चाहिँ किन चाहिँ बढी इन्ट्रेस्ट लाग्यो भने चाहिँ अब आफूले इन्जिनियरिङ गरियो अनि त्यसपछि लाइफमा केही नपायो भने इन्जिनियरिङ गर, त्यसपछि पनि केही नपायो भने एमबिए गर भनेर भन्छन् सबैले होइन।
Okay.
इन्डियन कमेडियनहरूले यति जोक हान्छन् त्यसको बारेमा। अब तपाईँ त अब यस्तो पोजिसनमा हुनुहुन्छ कि अब इन्जिनियरिङ गरेको पनि र एमबिए गरेको पनि मान्छेहरूलाई जब दिनुहुन्छ, तपाईँ भ्यालु क्रिएट गर्दै हुनुहुन्छ। अब तपाईँलाई भ्यालु क्रिएसन गर्दाखेरि नै सुरुमा चाहिँ तपाईँले कस्तो खालको मान्छेलाई चाहिँ चुज गर्नुहुन्छ? ओके, एउटा फ्रेन्चाइज लिनेमा होस् कि इम्प्लोइ गर्ने, एउटा कमन थ्रेड त होला, त्यसो बेला कस्तो मान्छेलाई चुज गर्नुहुन्छ तपाईँले?
So franchise दिने कसलाई नदिने, it's different होइन, and employees are different. So talking about employees, they should have a very हुन्छ नि अब self do to do खालको मान्छेहरू के। So that does not require supervision. Though we have supervisor and managers, but they have to work on their own.
Self motivate हुने,
Self motivated, आफैले काम गर्ने, अनसुपरभाइज काम गर्ने.
हजुर,
That is the core thing, and then that's what it takes you up as well.
Self drive भएको।
Yes.
अनि फ्रेन्चाइजीको कुरामा, किनकि हामी त अब एकदम बिजनेसमा लाग्ने भनेपछि तपाईँ हाम्रो अडियन्स हेर्ने मान्छेले धेरैजना मान्छेले चाहिँ हामीले एउटा पोल पनि गरेको थियौँ होइन, एउटा रेडिटमा गरेको थियौँ, एउटा सब रेडिट जसको हामी मेन्सन गर्दैनौँ।
Okay.
अनि एउटा चाहिँ हाम्रो साथीहरू भाइ बिचमा चाहिँ के के क्वेसन सोध्न चाहन्छ त, उहाँलाई एउटा अपर्च्युनिटी पाएको छौँ हामीले भन्दा, अनि फ्रेन्चाइजिङ कसरी गर्ने, कस्तो मान्छे खोज्नुहुन्छ उहाँले भनेर सोध्थ्यो, त्यसको बारेमा अलिकति बताइदिनु।
So franchising, like the first thing is all investment नै हो होइन। So whatever the KKFC को minimum investment requirement छ त्यो हामी हेर्छौँ पहिला।
हजुर
The next thing is your preferred location, obviously.
हजुर।
Location plays a very vital role. अनि त्यसमाथि how driven you are, your background, your assets, and plus your experience. That's not the key factor though. We can teach you that. So even though if you have not run any restaurants before, it's not that you can't open a restaurant next one पछि.
Yeah.
So restaurant background नभए पनि you can come into the restaurant business. We will train them like in our circle how we run the restaurant. So it's easy.
मलाई यहाँ अब हामी तपाईँको कुमारी पार्टीको लोकेसनमा छौँ होइन, मलाई एकदम लोकेसन पनि एकदम मन परिरहेको छ। हामी युजली चाहिँ के भन्छौँ भने जसलाई पनि इन्टरभ्यू गर्छ, तपाईँहरूको बिजनेस जहाँ अपरेट हुन्छ त्यहीँ जाउँ, त्यहीँ हेरौँ, किनकि त्यहाँ गयो भने मान्छेहरूले बाहिरबाट हेर्दाखेरि पनि अलिक अप्रोचेबल छ होइन, सबै कुरा भन्ने आउँछ। अब तपाईँले लोकेसनकै कुरा गर्नुभयो, लोकेसनहरू चुज गर्दाखेरि चाहिँ मुख्य फ्याक्टरहरू चाहिँ तपाईँ चाहिँ के चाहिँ हेर्नुहुन्छ?
हजुर। सो फर्स्टमा त one store was People's Plaza होइन, न्यु रोडमा छ।
हजुर
New Road is always heart of Kathmandu होइन।
हजुर।
So there was no doubt. Still new रोडमा पनि कहाँनिर there are some places where people don't stop new रोडमा। So there is no point तिमी त्यहाँ रेस्टुरेन्ट खोलेर बस्छौ, किनकि त्यहाँ मान्छे कुर्दै कुर्दैन, रोक्दै रोक्दैन, हिँड्ने मात्र बाटो छ भने that's no point. So that comes in People's प्लाजामा आयो होइन। पिपल्स प्लाजामा खोल्यो, it was good. Then we start getting datas, delivery orders where people are getting more of orders from होइन। That plays a vital role as well, and plus the major places where people have higher spending purchasing powers.
हजुर हजुर। मेरो कान चाहिँ अलिक ठाडै छ होइन, अनि त्यही त त्यहाँ भर्खर तपाईँहरूको कन्भर्सेसन भइरहेको थियो, अनि मैले न्यु इयर्स केही सुनेँ होइन, तपाईँले त्यो बेला डाटाको मेन्सन गर्नुभयो, यहाँ पनि म चाहिँ तपाईँको पुरा प्रडक्ट चाहिँ एकदम डाटा ड्रिभेन हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ भन्ने चाहिँ होइन मैले बुझेँ त्यसमा।
Okay.
अब तपाईँले यो डाटा एक्सेस गर्नको लागि चाहिँ कुन कुन पोइन्टहरूमा चाहिँ बढी चाहिँ फोकस गर्नुहुन्छ? जस्तै अब ओपन डाटा नेपाल भन्ने एउटा वेबसाइट छ, फोरम छ, त्यहाँबाट हामीले धेरै खालको डाटाहरू हामीले पनि मेरो आफ्नो रिसर्च पर्सनल रिसर्चमा युज गरिरहेको छु। अब अरू धेरै प्लेटफर्महरू छ होइन, तपाईँले चाहिँ रेस्टुरेन्ट बिजनेसमा गर्दाखेरि कस्तो कस्तो प्लेटफर्मबाट चाहिँ जहाँबाट चाहिँ मान्छेले सोद्धा नि सोद्धा नि यस्तो डाटा आउँछ त्यहाँबाट लिइराख्नु भएको छ?
So we run हाम्रै के छ डाटा रेस्टुरेन्टको लागि। I don't think there is any on an internet basis नेपालको लागि है।
हजुर।
बाहिरको लागि definitely you can figure out like कुन प्रडक्टको कति मिलियन डलर मार्केट छ, everything blah blah blah, you can have this data. नेपालको लागि केसमा चाहिँ we are making the data. So whatever customers come into our People's Plaza for the first time, we like ask them, or we have a feedback form like where do you want us to come, kind of what food do you want to add on the menu. So those are the things we run on a personal basis now. So we collect those data and keep it within us.
Okay, त्यो डाटा सिक्युरिटीको पनि कुरा गर्नुभयो, किप it within अस भनेर। अब रिवाजसँग एउटा क्वेसन चाहिँ त्यो वाला क्या अघिको बजारवाला
कस्तो बजार?
ए बजारमा चाहिँ एकदम तपाईँ केकेएफसीले चाहिँ डिफरलाई स्पोन्सर गर्छ भन्ने हल्ला छ।
हल्ला छ हाम्रो चाहिँ एउटा यो चाहिँ रनिङ जोक हो क्या, जो पनि गेस्ट आउनुहुन्छ होइन, तपाईँले हामीलाई स्पोन्सर गर्दै हुनुहुन्छ भन्ने हल्ला छ भनेर भन्छौँ होइन।
के अरे
अनि त्यसपछि तपाईँको टेक के छ त यहाँ स्पोन्सरसिपकै कुरा आयो। अब यहाँ चाहिँ यो हामीले यो क्वेसन किन पनि सोध्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ आफ्नो प्रडक्टलाई चाहिँ अब न्यु एज मिडिया जस्तै सोसियल मिडिया भयो, अनि जस्तै अब पर्सन टु पर्सन त भइरहेकै हुन्छ, अनि कहिलेकाहीँ चाहिँ अब न्यु इयर्सको अफर आउँदैछ तपाईँहरूको होइन, चेक it out होइन, प्रमोसन चाहिँ गरिरहेछौँ हामीले। अनि त्यो चाहिँ कसरी हेर्नुभएको छ मार्केटिङलाई चाहिँ तपाईँले एकदम युनिक टेक चाहिँ कसरी दिइराख्नु भएको छ केकेएफसीमा?
So marketing is the very key factor that KKFC is looking into it.
हजुर
But I don't want to call the other restaurants or brands within, होइन, but before KKFC मैले नेपालमा कुनै रेस्टुरेन्टले त्यस्तो लेभलमा मार्केटिङ गरेको देखेको पनि छैन, to be honest.
हजुर
अब गरे होला, it's hidden. If it's hidden, it's not marketed, to be frank होइन। So we have taking the marketing as a very vital role भनौँ न। अब मार्केटिङले we have last this year only we almost हामीले अमाउन्ट डिस्क्लोज गरौँ कि नगरौँ भन्ने बात, good amount of money we have investment in the marketing sector.
हजुर, Good amount. हजुर हजुर
So that includes Facebook, and currently we are tied up with the Ko Bancha Crorepati. It's a world renowned brand who wants to be millionaire होइन।
हजुर। Plus Rajesh दाईको छाप भएपछि त जो पनि आइहाल्छ।
प्लस आइहाल्छ।
हामीले उहाँलाई कति भयो ट्राई गरेको होइन अप्रोच गर्नलाई, कुनै पोइन्ट अफ कन्ट्याक्ट मिलिरहेको छैन होइन
अप्रोच गर्न।
राजेश दाइ छ।
राजेश दाईसँग। एनी पर्सन होइन नेपालमा कसैले गएर पनि फर्स्ट भनेर राजेश दाई हुन्छ होइन, अनि नेक्स्ट अब अरू हुन्छ।
अब फ्राइड चिकनकै कुरा गरौँ होइन, म केही वर्ष लुइजियानामा बसेको थिएँ होइन।
Okay.
Louisiana fried chicken भनेपछि त त्यहाँ त त्यो मैले जस्तो पनि खाएको छु, नमिठो नि खाएको छु होइन, मिठो नि खाएको छु। म चाहिँ त्यहाँ अब तपाईँको कम्पिटिटर हुनसक्छ भोलि गएर। आजको कुरा त मलाई पपाइसको चाहिँ फ्राइड चिकन चाहिँ लास्टै नै मिठो लाग्छ क्या, लास्टै।
Okay,
मैले तपाईँहरूको पनि ट्राई गरेको छु, तपाईँको पनि मिठो लाग्छ। मैले नेपालमा आएर नेपाली ब्रान्डले नै केही गरेको भन्दाखेरि चाहिँ अब त्यो क्रस प्रमोसन हुन्छ, बोता मोमो पनि मन परेको थियो, किनकि नेपाली मान्छेले केही गर्यो कि मलाई चाहिँ हुन्छ नि नेपालमै पैसा बाहिर गइरहेको छैन भन्ने कुरा आउँछ।
मन परिहाल्यो। That is very good point.
त्यो तपाईँ त खुसी नै हुनुहुन्छ होला नि त्यसमा। अब मलाई चाहिँ के लाग्छ भने एउटा अर्को पोइन्ट तपाईँले फेसबुक भन्नुभयो होइन, अब भर्खर रिसेन्ट के आइरहेछ भने न्युजमा फेसबुकले आफ्नो अफिस खोल्नुपर्ने होइन, किनकि हामीले प्रमोसन त्यहाँ गर्दाखेरि नेपाली पैसा विदेश गइरहेछ भन्ने कुरा छ।
हजुर,
यसमा चाहिँ अब त्यो मार्केटिङ स्ट्राटेजी त्यो भइदियो भने तपाईँ कसरी एड्याप्ट गर्नुहुन्छ त्यसमा?
अभियसली if एउटा झ्याल बन्द भयो भने अर्को ढोका खुल्छ अभियस।
खुल्छ खुल्छ खुल्छ।
अब फेसबुक बन्द होला, that is another thing, maybe अब नेपाली फेसबुक जस्तो काइन्ड अफ थिङ होला।
हजुर हजुर
So we have to adapt those changes कम्पनीमा पनि।
हजुर हजुर
सो फेसबुक गएर अरू केही नआयो भने it's different thing होइन। अब will go back to our creating our, we have our own app होइन, so that can play a major role as well पनि।
हजुर। अब मैले यो इन्टरभ्यू स्केड्युल भइरहेछ भनेर रेडिटमा पोस्ट गरिरहेको थिएँ आज होइन, क्वेसन्सहरू आएको थियो होइन।
Okay okay okay
अब तर सर्टेन क्वेसन चाहिँ एकदम कन्ट्रोभर्सियल थियो, त्यो चाहिँ अलिकति चाहिँ हामी चाहिँ छुँदैन छुँदैनौँ होला होइन, त्यो अति नै कन्ट्रोभर्सियल क्वेसन थियो, किनकि त्यो चाहिँ मलाई नै हावा लागेको थियो होइन।
okay
एउटा question चाहिँ के थियो भने चाहिँ यो चाहिँ मलाई अचम्म लाग्यो, तर सोध्नुभयो एकजनाले, तपाईँको चिकन सेल गर्नुहुन्छ अरे होइन, मेरो क्वेसन होइन है, तर तपाईँकोमा भेजिटेरियन आइटम किन छ यो चाहिँ भनिदिनु ल उहाँलाई, सोध्ने व्यक्तिलाई,
okay हजुर, ओके ओके। चिकन सेल गर्छु तर भेजिटेरियन आइटम।
भेजिटेरियन आइटम किन छ ल भनिदिनु, मलाई थाहा छ होइन,
मेन्युमा भेज आइटम किन छ भनेर
ओके,
मलाई त थाहा छ किन छ भनेर।
केकेएफसी भनिसकेपछि मान्छेले भेज आइटमको लागि त आउँदैन नि त।
यसो हुन्छ नि त, किनकि फर इक्जाम्पल पाँचजना ग्रुप आयो अरे होइन, पाँचजना ग्रुपमा एकजना मात्रै पनि भेजिटेरियन छ भने कि त पाँचैजना त्यो रेस्टुरेन्टमा जाँदैन कि त्यो चुक्छ अनदर रेस्टुरेन्ट।
हजुर हजुर हजुर, हामीले यही त्यही नै कुरा
एक्ज्याक्टली, हामीले त्यही नै कुरा आएको थियो।
सो त्यो एउटा पर्सनको लागि we have limited veg options, so doesn't they don't feel left out.
क्वेसन। हजुर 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 हजुर, ल बुझ्नुभयो होला होइन, कुनै पनि रेस्टुरेन्ट खोल्दाखेरि चाहिँ सबैलाई इन्क्लुड गर्नुपर्छ, you don't want the customer to go out होइन।
Yes
ए तपाईँ बडिङ अन्टरप्रेनर हुनुहुन्छ भने चाहिँ यो कुरा पनि ध्यान दिनु होला होइन। म रसबरी मात्र बेच्छु भन्दैमा चाहिँ होइन, डायबिटिज भएको व्यक्तिलाई चाहिँ सिङ्गल आउट गर्नु भएन होइन, sugar free रसबेरी पनि बेच्नु पऱ्यो होइन।
yes, जसले बेच्नु पऱ्यो।
यो चाहिँ एकदम इम्पोर्टेन्ट लेसन हुनसक्छ। अर्को क्वेसन थियो होइन, अब यो चाहिँ एलिफेन्ट इन the room हो होइन, तपाईँले धेरै सुन्नु होला यो बारेमा होइन, तपाईँ एकदम प्रिपेयर्ड एन्सर होला। मसँग यसको पुरा डिफेन्स छ क्या तपाईँको तर्फबाट, तपाईँ आफूले एन्सर गर्नु अनि म तपाईँको तर्फबाट पनि डिफेन्ड गरिदिन्छु होइन।
Okay okay
तर म चाहिँ यहाँ त्यो हामीलाई यो क्वेसन किन सोध्न भनेको थियो भने रेडिटमै के भनेको थियो भने यदि मैले यो क्वेसन सोधिनँ भने चाहिँ त्यो एउटा फिमेल टर्म क्याटसँग इक्विभेलेन्ट हुने होस् भनेर भनेको थियो मलाई
ठिक छ,
okay
होइन। म भन्दिनँ डिटेलमा जानु होइन।
डिटेलमा
क्वेसन चाहिँ के हो भने चाहिँ होइन, मेरो क्वेसन होइन, तपाईँको कम्पनीको नाम एउटा अर्को चिकन फ्रेन्चाइजसँग किन धेरै मेल खान्छ र एकदम कलर स्किम र प्रडक्ट पनि मेल खान्छ, यो question हो है।
okay, that is very भने जस्तै it's obvious question हो होइन।
obvious question
सो सर्ट फर्ममा हेर्दा चाहिँ it does have like one extra खालको मात्र देखिन्छ होइन, but that's not the name of company obviously. It's Crispy Crunchy Fried Chicken, which no, it's not named after a state at all.
It's not named after a state.
It's named after what we sell and what we specialize on.
हजुर,
It's crispy, it's chicken, and it's fried.
It's crunchy.
That's why as well.
हजुर।
So that's why we call it Crispy Crunchy Fried Chicken.
ए अनि अर्को क्वेसन चाहिँ के थियो भने त्यहीमा चाहिँ होइन, तपाईँहरूको नाममा चाहिँ केकेएफसी चाहिँ छ अरे होइन, तर फुल नेम भएर एब्रिभिएसन आउँछ भनेर भन्नुभएको थियो कि एकजनाले।
Okay.
अनि उहाँको एडभाइस, अब कम्पनी तपाईँले चलाइराख्नु भएको छ फ्रेन्चाइज भएको, तर उहाँले एडभाइस दिनुभयो होइन, अब बुझ्नु होला होइन, हो र आएको छ होइन।
Okay.
उहाँले के एडभाइस दिनुभयो भने पहिला फुल नेम लेख्नु रे अनि बल्ल केकेएफसी लेख्नु रे भन्नुभएको छ।
Okay.
तपाईँ त्यसमा चाहिँ के छ?
No. हाम्रो it's just माथि रेस्टुरेन्टमा मात्रै केकेएफसी छ होइन। यदि एनी अदर लाइक लोगोमा if you go to the Facebook pages logo, whatever logo we use, every KKFC तल we have the full name, so that the customer does not get misleaded.
A
Because I am creating my own Nepali brand, I don't want people to get हराउनु भएन क्या।
Okay okay, हजुर। मलाई
They have eyes, everyone has eyes होइन, they can look into it.
हरेक लोगोको तल we have mention Crispy Crunchy Fried Chicken.
मलाई अर्को क्वेसन भन्दा नि मलाई एउटा राम्रो लागेको कुरा चाहिँ के छ भने, जस्तै तपाईँले त्यो अर्को फ्रेन्चाइज लिनुभयो भने त्यो फ्रेन्चाइज किन्न जति पैसा आउँछ एउटा सर्टेन पर्सेन्टेज त विदेश जान्छ।
Yes,
तर तपाईँलाई यदि तपाईँको फ्रेन्चाइज लियो भने छ त्यसमा होइन, तपाईँहरूको पनि अब आफ्नो कन्ट्रोभर्सी छ, मान्छेले जे लिन्छ लिन्छ, त्यसमा नहेरेर अब्जेक्टिभली हेर्ने हो भने तपाईँसँग त्यो फ्रेन्चाइज किन्यो भने त्यो पैसा मोस्ट प्रब्लली त्यसको धेरै नै पर्सेन्ट त नेपालमै रहन्छ होइन, अनि त्यसले गर्दा हाम्रो जिडिपी पनि बढिरहेको हुन्छ भनेर भन्छु। मलाई चाहिँ त्यो हिसाबले चाहिँ अब तपाईँको प्रडक्टलाई डिफेन्ड गरेँ होइन, मैले त कसैलाई डिफेन्ड गर्दिनँ होइन, तर मलाई त्यो मन परेको म तपाईँको बारेमा चाहिँ।
त्यो एकदम सही कुरा, because people don't realise आफ्नो पैसा कहाँ खर्च गरेर कहाँ गइरहेछ भनेर।
हजुर
They can see this नेपालमा खर्च गरिरहेछ होइन, बट नेपालमा खर्च गर्दैमा नेपालमै बस्छ भन्ने पैसा त्यो छैन क्या।
हजुर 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 exactly.
I don't want to quote the other companies, but they अब बाहिर कम्पनीहरूले के गर्छ भने नेपाली ब्याङ्कसँग लोन लिन्छ, कम्पनी खोल्छ, सबै सेल्स ब्याक जान्छ।
हजुर हजुर, त्यो चाहिँ एकदम मलाई एकदम खड्केको कुरो हो।
अनि प्लस अब बिग ब्रान्ड्स भनौँ न, don't want to quote it, त्यो नेपालीको होइन।
होइन,
होइन होइन होइन,
So it's every penny is going outside.
हजुर, मैले चाहिँ मलाई तिनीहरूको ब्रान्ड पनि मलाई मनपर्छ है, म ढाँट्दिनँ, मलाई खाना जे भयो नि मनपर्छ, मिठो भयो भने मलाई
मलाई पनि मनपर्छ, म काम पनि गरेको हो।
हजुर, तपाईँलाई त धेरै सिकाएको पनि होइन, अब त्यसमा नि एकैछिनमा जाउँला।
सो
अर्को कुरो चाहिँ के थियो भने उहाँहरूले मोरल लाइक एथिकल इस्युमा त नजाउँ होइन, तर तपाईँलाई लिगल ट्रबल्सहरू भएको छ त्यस कारणले गर्दाखेरि, त्यो नाम चुज गर्दाखेरि, त्यस हिसाबले ब्रान्डिङ त्यो गर्दाखेरि अहिलेसम्म?
भएको भए त अहिलेसम्म कि हामी चेन्ज गरिसकेका हुन्थ्यौँ कि अदरवाइज सटडाउन गरेर we have change our name भनेर हुन्थ्यो।
हजुर हजुर,
So far no issues.
ल अब
I don't think there is issue पनि हुनसक्छ, because I have studied some laws as well.
अब हो ल है। अब यसमा चाहिँ अब म डिफेन्ड होइन, मैले चाहिँ एउटा अर्को केस दिन्छु है। क्यालिफोर्नियामा केही वर्ष अगाडि एउटा डम स्टारबक्स भनेर खोल्यो है।
Okay.
अब स्टारबक्स छ अगाडि डम स्टारबक्स छ होइन। अब उसले के भन्छ नि इन्टरभ्यूमा चाहिँ, जो व्यक्तिले खोल्यो उसले के भन्छ भने तपाईँ आएर खानु, सबै यो एकदम एक्चुअल बिजनेस हो होइन, यो एक दिनको प्र्याङ्क होइन होइन, आएर खानुहोस् किन्नुहोस्, मैले बिजनेसै गरेर हो, तपाईँलाई यदि प्रब्लम लाग्छ भने, ट्रबल जस्तो लाग्छ भने यो त मेरो लयरले ह्यान्डल गरिरहेछ भन्ने कुरा हो होइन। त्यो गरेर अनि रमाइलो के भइदियो भने चाहिँ त्यसको नजिकै अर्को स्टारबक्स थियो होइन, तिनीहरूभन्दा बढी बिजनेस त्यहाँ भइरहेछ क्या, डम Starbucks भनेर।
Okay. That was
अब मैले यहाँ केही मेरो केही छैन स्टेक होइन, कतै पनि छैन, तर मैले भन्न खोजेको कुरो के हो भने चाहिँ कहिलेकाहीँ चाहिँ सर्टेन कुराहरूले चाहिँ मार्केटिङमा नि हेल्प गर्छ है।
Yes.
तपाईँलाई पनि अब मार्केटिङमा यसले धेरै हेल्प गरिरहेछ होइन।
Yes.
अब एकैछिनमा उसले आफ्नो पर्सनल कहानी पनि भन्छ क्या अरे, तपाईँहरूको प्रडक्टको बारेमा सुन्यो उसले होइन, अनि त्यसपछि अनि मैले पनि केही भन्छु उसलाई त्यसबारेमा होइन। तर त्यो देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ कि कसै मान्छेले नयाँ सुरु गर्दाखेरि चाहिँ क्रिटिसाइज गर्ने पनि हुन्छन्, अब्जेक्टिभली हेर्ने पनि हुन्छन् र कोही धेरै फुल्ली सपोर्ट गर्ने पनि हुन्छन्।
Yes.
तर मलाई चाहिँ तपाईँको बिजनेस चाहिँ नेपाली भएर नेपालमै गर्छु र फर्केर आएर गर्छु भनेको बेला चाहिँ मलाई एकदम त्योमा चाहिँ म तपाईँको फुल्ली सपोर्ट हो, अरू बाँकी मलाई थाहा छैन। अब उसले आफ्नो स्टोरी भन्छ है। अब
त्यही अब सुरुमा खुल्यो भनेर थाहा भयो नि त केकेएफसी भनेर, अनि थाहा पाउँदा सुरुमा नाम सुन्दा चाहिँ हल्का हाँस उठेको थियो क्या मलाई,
Okay. Obvious so.
Why किन यस्तो नाम चाहिँ त्यो क्रिएटिभ नभए हो कि के जस्तो लागेको थियो होइन। अनि
मेरो पर्सेप्सनमा it's very creative है।
अनि होइन,
अहिले आएर चाहिँ म यो त ब्रिलियन्ट आइडिया हो भन्ने लाग्न थाल्यो कि
See,
don't you feel stupid now?
it's like when you केही ब्याकग्राउन्ड नभइकन डाइरेक्ट हेरेर जज गर्नु सट्टा
एकदम स्टुपिड feel भयो।
हजुर
if you go through a little bit, दुई चार पाना गएर इफ लाइक पायो भने you love it क्या। अब every novels are same thing.
हजुर
First पाना it's obviously boring होइन। सो पिपल त्यसैले त भने होइन, don't judge the book by its cover भन्ने मान्छेले त्यसै त भन्दैन नि।
हजुर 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 हजुर। मलाई त्यही भएर मलाई अझ खुकुलो के लाग्यो भने तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले आफ्नो प्रडक्टको बारेमा के के क्रिटिसिजम चाहिँ तपाईँले फुल अन हेड अन लिइराख्नु भएको छ, त्यो एटिट्युड छ भने चाहिँ होइन, तपाईँहरूले चाहिँ त्यो जसले क्वेसन सोध्नुभयो होइन, उहाँहरूले चाहिँ त्यसरी हुन्छ नि पुरा क्रिटिसाइज गरेर नहेरिदिनु होइन।
त्यही त।
यहाँ हामीले केही पाइरहेको छैनौँ, सर्टेन कुरामा के भइदिन्छ भने ब्लेटेन्टली एडिडासको नाइकीको सुहरू प्रिन्ट गरेर बजारमा आउँछ। जो व्यक्तिहरूले क्रिटिसाइज गरिराख्नु भएको छ उहाँहरूले पनि त्यही किन्नुहुन्छ, त्यही लगाउनुहुन्छ, अनि मैले लगाएको छु भन्नुहुन्छ, तर उहाँहरूलाई थाहा पनि हुँदैन होला त्यो डुप्लिकेट हो कि रियल हो।
Yes.
नेपालमा त थाहा पनि हुँदैन।
So that is called cheating, not this.
Not this. यहाँ त तपाईँले मार्केटिङ प्लोय युज गरेर म त एकदम त्यसमा चाहिँ ऊ छ होइन। अब यसमा अरू कमेन्ट पनि आइरहेको थियो यसबारेमा, तर धेरै डिपमा नजाउँ।
धेरै डिपमा नजाँदै।
मलाई अब अर्को कुरा पनि मलाई नेपाली अन्टरप्रिनरसिपमा जाउँ है। नेपाली अन्टरप्रिनरसिपमा के हुन्छ नि, एडभाइस दिने मान्छे धेरै हुन्छन्, तर गरेर देखाउने मान्छे थोरै नै कम हुन्छन् होइन।
थोरै कम।
अब तपाईँलाई सुरुमा एडभाइस दिने मान्छेहरूको कुराहरू कस्तो कस्तो थियो त? अब खुलेर नाम लिएर भन्दा नि हुन्छ, नभन्दा नि हुन्छ, आफ्नो होइन।
नाम त म कसैको पनि लिँदिनँ होइन, बट म अस्ट्रेलियामै हुँदा मेरो प्लान क्रिएट गर्दाखेरि there people saying that ए के नेपाल फर्किन्छु यार, के छ त्यहाँ भन्ने कुरा। अनि मैले अब जसले जे देख्छ त्यही पाउँछ भने जस्तो हो क्या।
हजुर
अनि मैले सुन्थेँ, साइड लगाउँथेँ, तर I was keeping working, काम गर्ने नै हुन्थेँ मैले। अनि यहीँ आइसकेपछि पनि म कति मान्छेहरूले होइन किन फर्केर आएको, किन फर्केर आएको, के गर्छस्, that's my life, म के गर्छु, सोसाइटीलाई के प्रब्लम छ होइन।
हजुर हजुर।
इफ म नेपाल फर्केर नेपालको केही गर्न चाहन्छु भने they should feel proud के, नट कि अब म अस्ट्रेलियामा बसेर आएको, छोडेर आएको, नेपालको नागरिकता त्याग गरेर, I don't want that.
ओहो, यहाँ चाहिँ ब्रो, यो चाहिँ मलाई एकदम एकदम होम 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 हिट भयो, मलाई एकदम चित्त बुझेको कुरो चाहिँ।
So if I wanted, I can easily get like drop the Nepali citizenship and get the permanent residence or Australian citizenship. Not a big deal.
हजुर हजुर
But that's not what I want.
हजुर। प्लस अब अस्ट्रेलियामै तपाईँले केकेएफसी सुरु गर्न खोज्नुभयो भने त्यहाँ कति लगानी लाग्छ, त्यहाँ लेभलमा कति सोध्नुपर्छ होइन, त्यो त थाहै हुँदैन।
थाहै हुँदैन।
प्लस अब तपाईँले त्यहाँ केएफसीकै कुनै अथवा होइन अरू कुनै ब्रान्डकै लिनुभयो भने फ्रेन्चाइज, पिज्जा हट होस्, म्याकडोनल्ड्स होस्, त्यहाँ जति पैसा दिनुपर्छ तिनीहरूलाई त्यति पैसामा त धेरै गर्न सकिन्छ नि आफ्नै देशमा होइन।
Definitely.
अर्को अब
यो ब्रान्ड त्यसमाथि बढ्दै गयो भने त बिस्तारै अस्ट्रेलियामा नै फ्रेन्चाइज अथवा आउटलेट खोल्न सकिन्छ।
We are getting franchise request already.
Okay, that's great.
देख्यौ, त्यो खुब सिइओलाई सिकाउने थियो होइन। अब मलाई भन्छन् ए पुरा यसले गएर चाख्यो दिमाग होइन, पुरा हजुरी गऱ्यो भन्छन्।
So probably in 2-3 years we'll be going multinational.
ऊ सी ब्रान्डिङ हो, use whatever skills you want.
हो।
लजभित्र बसेर गर्न सक्यो भने बिजनेसमा त एथिक्स भन्ने कुरा त कहिलेकाहीँ त ब्याक बर्नरमा हुनुपर्छ।
Yes. अब there are recent Apple को कि भन्ने कि Samsung भन्ने कि Huawei भन्ने, अब त रेस्टुरेन्ट पनि कति छन् नि। Some point of time somewhere ethically they are backward.
अब
Every company.
Ethically
Ethically होइन, ह्युमन राइट्स तपाईँले कुनै भाइलेट गर्नुभएको छैन, सबैजनालाई राम्रो ट्रिट गर्नुहुन्छ, इन्भाइरोमेन्टली पनि सस्टेनेबलै देख्छु अब हुन्छ है।
Yes.
यहाँ त्यति धेरै फोहोर एक्स्ट्रा कप्सहरू युज हुँदैन होइन, मैले देखेको मान्छेहरूले
Whatever materials we use, it's all recyclable.
Recycled. अनि त्यो गर्दा हामीलाई चाहिँ फेरि एउटा यस्तो छ कि होइन, सब ठिक छ होइन, इकोलोजिकल टेररिस्ट भयो भने चाहिँ मलाई चाहिँ एकदम भित्रैबाट रिस उठ्छ क्या, हामी प्रमोट पनि
हामी प्रमोट नै गर्दैनौँ त्यस्तो कुरा।
That is good.
गर्दैनौँ त्यस्तो कुरालाई होइन।
That is good.
अनि प्लस बोता मोमोले त अझ उहाँहरूको कुरा गर्दा मलाई त, किनकि मलाई त दुइटा ब्रान्डको इन्टरभ्यू लिन्छस् भन्दा अरे केकेएफसी र बोता मोमो भनेको थिएँ मैले होइन।
Okay.
तपाईँको बारेमा उहाँ पनि कुरा आइरहेको थिएँ मैले है, त्यही भएर त्यो cross promotion न Competing product होला, टाइम लिँदै हुनुहुन्छ कसैको खानेकुरा, तर उहाँले त बोता दिनु हुँदो रहेछ होइन।
Okay. And that is fine. That is fine.
त्यो यदि होइन उहाँहरूको युएसपी चोर्न भएन, तर सायद तपाईँले पनि त्यो इन्क्लुड गर्नुभयो भने चाहिँ होइन एक दिनको लागि मिलाएर हुन्छ नि।
Okay.
I don't know, I'm not giving ideas, I don't know, यो फिक्सनल युनिभर्स हो। एनिवेज अब एकचोटि ब्याकग्राउन्ड बताइदिनु तपाईँको, अब हुन्छ नि स्कुलिङ अनि सबै बताइदिनु।
सो स्कुलिङ मैले अब लाइक एसएलसीकै स्कुलिङ भएन, otherwise I have change so many schools होइन।
हजुर
मेरो फ्यामिलीमा सबभन्दा बढी पढ्ने मै नै हो।
हजुर
सो it's like ममलाई अरू मान्छे जसले जुन स्कुल राम्रो छ भन्थ्यो नि, ममलाई अब मलाई त पढाउँछ ममलाई, अनि ममले त्यो स्कुलमा लगेर हालिदिन्थ्यो, मलाई पनि त भाइ के छ मलाई पनि पढ्नु छ भनेर म गइदिन्थेँ। सो अलिकति म्याच्युरिटी लेभल बढ्दा क्लास 8सम्म चाहिँ म 8पछि म चेन्ज गर्दिनँ म भने पाएँ होइन। Then I stuck 8, 9, 10 चाहिँ एउटा स्कुलबाट पढेँ मैले।
हजुर।
Otherwise every year it was like every second school, every year, almost every year.
Every year. Every year.
तर रमाइलो पनि हुन्छ नि त, नयाँ स्टुडेन्ट हुनुको मजा छुट्टै छ, दुःख पनि छुट्टै छ।
नेक्स्ट। तर एटदेखि चाहिँ no, I can't do it भन्ने कुरा थियो।
म पनि धेरैवटा स्कुल चेन्ज गरेँ, 6वटा स्कुल पढेँ म।
हजुर, फोन आउँछ, ए रनिङ ग्याग हो होइन, यो
सरी।
It's okay, CEO हो, अन्टरप्रेनर हो,
phone आउँछ होइन, सिइओ हो होइन, हो होइन, शान्तिको कुरा होइन, उसको ओके 3-4 एपिसोडमा बिचरा इन्टरभ्यू दिइरहेछ, एउटै मान्छेले उसलाई फोन गर्छ कि त्यही इन्टरभ्यू भएकै टाइममा, जहिले इन्टरभ्यू हुन्छ उसलाई फोन आउँछ कि त्यही मान्छेबाट।
ओके,
एनिवेज,
आएको छ, आएको छैन।
आज त आएको छैन।
आज साइलेन्ट गरौँ भनेको छु मैले फोन।
ओके,
अस्ति त के भयो भने उसलाई इन्टरभ्यू दिँदै थिएँ, एउटा एडमाना भन्ने हुनुहुन्छ होइन, ए यदि तपाईँ उहाँलाई पनि अलिक प्रमोट गरिदिन्छु, यदि तपाईँले चाहिँ होइन नेपाली कुनै के अरे प्रमोसन हुन्छ नि, ad promotion, online ad,
Ad Google ads जस्तै खालको नेपाली लोकल मार्केटबाट
लोकल वेबसाइट्सहरूमा लोकेसन बेस के तपाईँको इटहरीदेखि लिएर दार्चुलाको वेबसाइटसम्म पनि उहाँमा प्रमोट गर्नु छ भने तपाईँलाई अब हुन्छ जब फ्रेन्चाइजहरू लोकेसन बेसमा पुग्छ भने एडमाना भन्ने चाहिँ उहाँहरूको एकदम राम्रो रहेछ होइन प्लेटफर्म।
ओके,
अनि त्यसमा चाहिँ तपाईँहरूले यदि युज admana.net उहाँले चाहिँ एकदम राम्रो गर्नुहुँदो रहेछ।
एड माना।
उहाँको प्रडक्ट देख्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्यो, उहाँ पनि विदेशबाटै फर्केर आउनुभएको दाई हुनुहुँदो रहेछ, एकदम राम्रो छ प्रडक्ट।
ओके,
एनिवेज, उहाँको प्रडक्ट तपाईँलाई यस्तै कुरा नै हो यहाँ यो
हो, सो मलाई
यस्तै कुरा
कन्भर्सेसन
थाहा थिएन, मैले सिकेँ।
यो हामी धेरै सिकिरहेको छौँ, अझ अहिले अलिकति थाहा भयो। अब अनि त्यसपछि तपाईँ सेन्ट जेभियर्समा पढ्नुभयो होइन, त्यहाँ नाम निकाल्न दुःखै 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 पर्छ, दुःखै पर्छ।
यस, दुःखै थियो भन्नु, दुःखै थियो। सो सेन्ट जेभियर्सबाट पनि मैले I wanted to do A levels गरेर मैले, तर जो मैले जहाँ जहाँ नाम इन्ट्रान्स दिएँ, हरेक ठाउँमा नाम निस्क्यो।
ए लेभल्स गरेर केही हुनेवाला
एन्ड
केही हुने हामीले
छैन ब्रो, हामीलाई थाहा छैन, हामीलाई थाहा छ यहाँ।
लक्किली मैले गरिनँ मैले, सो लकिली मैले गर्न मिलेन भनौँ न। सो प्रसादीमा पनि निस्क्यो। Then I chose Saint Xavier's किनकि युनिफर्म लाउनु पर्दैन यहाँ।
ओ यार
तिनीहरूको युएसपी नै त्यही हो।
ब्रो, तपाईँले त एटलिस्ट युनिफर्म लाउन पाउनु भएन, हामीलाई त यार बाइक पनि चलाउनु दिँदैन यार हाम्रो कलेजमा त।
Saint Xavier's is very good in a sense, they हुन्छ नि teach you how to get self motivated क्या।
हजुर।
अरू स्कुल जस्तो होइन कि अब भाइ कुटी कुटी पढाउने यहाँ त्यहाँ, you learn on your own, you have everything that we requires होइन, and just be on discipline. Discipline भनेको युनिफर्म होइन क्या, it's within you.
Nice.
ए सिक है सिक केटाकेटी हो, भाइहरू भनौँ भाइ बहिनीहरू होइन, हाम्रो लेभलकाले त सिक्दैनन् आजकल, एउटाले एउटालाई भन्छ होइन, हामी मात्रै सिक्दै गइरहेको क्यामेरा लिएर सबैजनासँग।
अनि त्यसपछि चाहिँ अस्ट्रेलिया जानुभयो होइन?
त्यसपछि यस, त्यसपछि एक वर्ष म नेपालमै घुमेँ। सो अलिअलि एडभेन्चर टुरहरू, राफ्टिङ साफ्टिङ, बन्जी जम्प, बेस क्याम्प, यहाँ त्यहाँ घुम्यो। त्यसपछि अस्ट्रेलिया गयो।
हजुर। अनि अस्ट्रेलियामा जानु बित्तिकै फर्स्ट थिङ चाहिँ तपाईँलाई चाहिँ के फिल भयो, सोचे जस्तै थियो कि के थियो होइन?
म कहाँबाट सहरबाट गाउँमा आए जस्तो लाग्थ्यो मलाई, टु बी फ्रेङ्क,
ए हो र?
किनकि it was like late night थियो होइन। एयरपोर्ट त अभियसली it was good होइन। एयरपोर्टबाट निस्केर एउटा दाइ लिन आउनु भएको थियो, गएको भाइ केही पनि देखिँदैन, बाटो मात्रै छ, एउटा सानो सानो घर छ होइन, दुई चारवटा सक्यो। अनि त्यसपछि the day after tomorrow भोलि चाहिँ अब मेन जहाँ सिटीमा टाउन हल भन्नु त्यहाँ गएपछि चाहिँ बिल्डिङ ठुलो ठुलो देख्यो। ए बल्ल चाहिँ आयो, विदेश आएको जस्तो लागेको थियो कि, अदरवाइज हो त्यस्तै।
टोपी झर्छ नि त्यो माथि हेर्दा।
अनि त्यसपछि चाहिँ अलिकति विदेश आयो जस्तो लागेको थियो।
त्यही हो, मलाई पनि त्यस्तै त्यस्तै नै भएको थियो अहिले सुरुमा होइन, डाउन टाउन गयो भने मात्रै अलि, नभए त बाहिर चाहिँ त्यस्तै डुम्बा खोया जस्तो छ होइन।
हो,
अनि त्यहाँ जाने बित्तिकै अनि तपाईँले के त्यो अर्को फ्रेन्चाइजमा नाम के त्यहाँ चाहिँ काम कहिलेदेखि थाल्नुभयो, जाने बित्तिकै कि हो कि?
ए होइन, जाने बित्तिकै त मैले हङ्ग्री ज्याक्समा काम गरेँ। So Hungry Jack's, it's burger, world wide name चाहिँ बर्गर किङ हो। हङ्ग्री ज्याक्समा चाहिँ उसले किन लिनु पाएन भने अनदर रेस्टुरेन्टले हङ्ग्री ज्याक्स के अरे बर्गर किङ नेम अस्ट्रेलियामा युज गरिसकेको थियो। So that why they could not afford to take that name, so they change from Burger King to Hungry ज्याक्समा।
A
So I was 17 होइन, फर्स्ट जब वाज नेपालको बाहिर चाहिँ hungry Jacks. So manager told me on first day like clean shave गरेर आऊ, and then obviously it was a training shift, 4 hour shift मात्रै थियो। It took me almost 1.5 hour, 1 hour 45 minutes to reach there. अनि म पुगेँ, I forgot my goatee to shave it. अनि म्यानेजरले के भयो भने if clean save गरेर त आएन भने ला बिर्स्यो भने अब गर्ने कि, म्यानेजर पनि नेपाली नै थियो, he could have understood होइन, but rather he did not वर्क थियो होला कि के छ आफ्नो ठाउँमा छ, but I don't think it does make any difference होइन। अनि I asked him, यहाँ छ केही सेभ गर्ने खालको ब्लेड चाहिँ वगेरा, I just do it here, it's not that I want to keep it भनेर भन्यो। होइन, छैन यहाँ भनेर। अनि त्यसपछि म एउटा कन्भिनियन्स स्टोरमा गएँ, अनि ब्लेड दिनु न भनेर गयो, you can't by blade भन्यो कि। सो ब्लेड किन्न पाइँदैन रहेछ, रेजर सेजर whatever, you can't buy it. अनि मैले लाइटर देखेँ, मैले लाइटर किनिदिएँ मैले।
Shit.
So I burn it out
Fuck!
in front of that manager. I burned it out, and then he was like, "You are crazy, dude."
You get tired.
Because there was no point like spending 2 hours to go back to home and come back again, 4-hour shift, it's over. So like I just burned it out.
Dude, learn something, man. Anyways, अनि के भयो?
So I worked there for 4 weeks. Manager did not pay a single penny penny. So that's something I don't के भन्नुभयो appreciate भनौँ न अब।
You don't remember that fondly, भनौँ।
I remember everything of that, but I don't want to.
तर you don't, he doesn't remember it fondly, भनौँ।
Yeah. So I complained. Then I switched my job to KFC. And then I was still contacting the previous manager, मेरो पैसा कहिले आउँछ यहाँ त्यहाँ। एक दुई दिन उसले फोन उठायो, त्यसपछि बाल्दैन। त्यसपछि फोन गरेँ, मेसेज गऱ्यो, he was just ignoring at all होइन। अनि I just sent a couple after 2-3 weeks after I left job होइन, I sent an email to the Hungry Jack's office. So I'm a 17 years old guy. I have already worked for 4 weeks. I haven't given a single, मलाई एक एउटा पैसा पनि मैले पाएको छैन। How would I survive in Sydney, यस्तो यस्तो एक्सपेन्सिभ सिटीमा मैले भनेँ क्या। अनि आफ्टर जस्ट इमेल पठाएको 5-10 मिनट्समा मलाई कल आयो। So I was 17, under age. That was very important point for myself.
Uh-huh.
So 5-10 मिनट्सपछि मलाई त्यो म्यानेजर कल आयो, भाइ तिमीले के गरेको, यो इमेल किन पठाएको, मलाई कल गर्नुपर्छ नि पहिला भनेर भन्यो क्या। त्यो dude, I call you so many times, check your text messages, that's the only option you left for me. त म मेरो काम गरेको पैसा, मैले पसिना बगाएको पैसा म जसरी पनि लिन्छु म। I want that money होइन।
Exactly.
अनि त्यसको हाफ एन आवरभित्रमा they paid me, I think they paid me $600 extra पनि, and he was sacked as well.
Mm-hmm.
Ooh. So the lesson of the day is don't treat people like shit, you get sacked.
But नेपालीहरू बाहिर गएर अलिकति ठुलो पोस्टमा गएपछि अलिकति सान बढी देखाउने क्या।
Oh bro.
It's very very bad क्या। If I tell that guy what I have in Nepal, त्यहीँ म त्यो हो।
Oh.
So but I don't wanted to होइन, So of गर्नु थिएन मलाई।
Mm-hmm.
म त्यहाँ जे गर्न गएको थिएँ त्यो गर्न गएको थिएँ म।
तर त्यसले पनि तपाईँलाई धेरै कुरा सिकायो नि होइन?
यस,
एउटा लाइफ एक्सपिरियन्स त्यस्तो पनि छ। यस्तो केसेसहरू धेरै विदेशमा गएको मान्छेहरूसँग धेरै हुन्छ क्या।
रादर देन मान्छेले सपोर्ट गर्ने ठाउँमा होइन, सपोर्ट Indians they support each other very well क्या। अब नेपालीमा चाहिँ म त्यो देखिनँ बाहिरपट्टि, खुट्टा तान्ने, गर्न नदिने, अब कम्प्लेन गर्ने पनि नेपालीले बढी हुन्छ, even if you're working like more hours.
हजुर हजुर हजुर।
So अब यो पर्सेप्सन भन्ने कि खोइ के हो के हो,
अब अर्को कुरा चाहिँ के भन्छ भने अब यसमा अलिकति यसमा पनि जाउँ है। मलाई पनि यो फिल भएको चाहिँ के थियो भने चाहिँ हामी नेपालीहरू भनेपछि हामी इन्डियन भन्छौँ नि, अलि इन्डियन जस्तो देखिने कोही पनि नेपाली हुन्छ, मैले फिल गरेको छु। हेर्नुहोस्, तपाईँले पनि फिल गर्नुभयो होला है।
मलाई पनि कस्तो प्रायःले इन्डियन नै भन्छ,
मलाई इन्डियन भने क्या अब हुन्छ नि त पुरै हुन्छ नि, मलाई चाहिँ पुरै भित्रैदेखि चाहिँ हुन्छ नि यो मान्छेले मेरो कुरो पनि सुनेको छैन, केही गरेको छैन, सिधै त्यसरी ट्रिट गरिरहेको छ। हाम्रो एउटा नराम्रो बानी चाहिँ विदेशमा जाँदाखेरि चाहिँ मेरो पनि छ होला, धेरैजनाको हुन्छ, त्यो आफ्नै नेपालीलाई चाहिँ नचिनिकन हुन्छ नि, यो भाइ हो, यो भर्खर आएछ, यसलाई हेप्नै पर्छ भन्ने खालको चाहिँ हुन्छ।
त्यही हो कि that is द्याटको त्यो कल्चर नै भइसकेको छ अहिले।
अनि त्यो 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 चाहिँ हजुर
So if you work for any other restaurants, नेपालीको र इन्डियनको नेपालीको बाहेक होइन, you'll be getting whatever the minimum wages are.
अँ
नेपालीको रेस्टुरेन्टमा काम गर्दा they don't pay you होइन, $10 घन्टाको दिन्छ, $20को ठाउँमा काम गराउने, पैसा नदिने।
अँ अँ त्यही भएर अब जो काम गर्न आउनुहुन्छ केकेएफसीमा उहाँले एकदम हुन्छ नि यहाँको दुःख बुझेर आएको व्यक्ति हो होइन। यसमा त्यस्तो चाहिँ छैन भन्ने कुरा चाहिँ यो कन्भर्सेसनबाट थाहा हुन्छ। त्यसबाहेक अनि कुन चाहिँ टर्निङ पोइन्ट थियो ल म मेरो डिजाइन भयो होइन, म अब नेपाल गएर इम्प्लिमेन्ट गर्छु भन्ने कुरा चाहिँ कुन टर्निङ पोइन्टको केही थियो त्यस?
अब नेपाल गएर इम्प्लिमेन्ट
सो टर्निङ पोइन्ट केएफसीमा काम गरेँ होइन, एट the same time म म्याकडोनल्डमा पनि काम गरेँ, एट सेम टाइम ओपोटोमा पनि काम गरेँ।
हजुर, केमा?
It's Oporto, it's another Australian brand, burger brand होइन।
Oporto. हजुर
So the restaurant operation was very similar, beside they are selling different product होइन, the restaurant how it runs was very similar.
हजुर।
So and त्यो रेस्टुरेन्ट चाहिँ मैले नेपालमा देखेको थिएन क्या, the way it works होइन, the way its operation works देखेको थिएन मैले। So I wanted to bring that in. So working in three different restaurant at the same time, that changed my perception.
त्यहाँ त्यति त्यति धेरै काम गर्दाखेरि अस्ट्रेलियामा भन्छ नि मान्छेहरू सबैजना, अहिलेको युथहरू 11-12 सकेर सबैजना म अस्ट्रेलियै जान्छु, म नेपाल दिनमा 1200 जान्छन्, त्यसको धेरै पर्सेन्टेज त अस्ट्रेलियै जान्छन् भन्ने देख्छु।
गइरह पनि राखन्
त्यहाँ जाँदाखेरि एक्चुली के छ क्या, म त गएको छैन होइन, त्यो एक्चुली के चाहिँ छ त्यस्तो होइन, पुरा म अस्ट्रेलियै जान्छु भनेर भन्ने खालको।
म नजाऊ भन्ने मान्छेमा चाहिँ होइन होइन, जाऊ एक्सप्लोर गर, युल सी, तिम्रो भिजन चेन्ज हुन्छ, but come back
एक्सप्लोर गर्नै पर्छ। Exactly.
हजुर
at some point, come back, or even if you're doing a good business there, you should look back to your own land as well.
हजुर। अब मैले तपाईँ र मेरो सोचाइ चाहिँ धेरै किन मिल्छ भनेर पनि सोध्छु भने चाहिँ तपाईँ चाहिँ यहाँ नेपालमा देशभक्ति भएर आएको होइन, होइन अपर्च्युनिटी देख्नुभयो आउनुभयो, म पनि अपर्च्युनिटी देखेरै आएको है।
होइन, यस,
अनि यहाँ एउटा कल्चर चाहिँ नेपालमा के छ भने चाहिँ भित्र जे भयो भने बाहिर आउँदाखेरि चाहिँ म पुरा नेपाल आएँ, मैले धेरै ठुलो काम गरे हो होइन, सोसल मिडियामा पुरा छाप्नेहरू कुरा छ, तर भित्र गुदी चाहिँ केही नै हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै नै डिटर पनि गर्छ हाम्रो जो विदेशमा हुनुहुन्छ दाजुभाइहरू दिदीबहिनीहरू, उहाँहरू फर्केर आउनलाई। त्यो डिटर गर्ने कुरालाई चाहिँ तपाईँले चाहिँ अपर्च्युनिटी छ नेपालमा भन्दा चाहिँ सेल गर्नको लागि चाहिँ लेट्स चाहिँ तपाईँले आफ्नो फिल्डभन्दा बाहिरको केही छ, तपाईँलाई पनि केही गर्न होला, त्यसमा के चाहिँ एउटा चाहिँ ल छ भन्दा कोही तपाईँले चिनेकै मान्छे जो चाहिँ देख्नुहुन्छ पोटेन्सियल अस्ट्रेलियामै भएको, उहाँ चाहिँ आउनलाई चाहिँ के भन्नुहुन्थ्यो होला?
है, म मेरो सुन्ने होइन, तर you take your own decision, if that doesn't work होइन, I don't want to be blamed,
हजुर,
Exactly.
first thing होइन होइन त्यो।
डिस्क्लेमर छ हाम्रो।
सो रादर त्यसपछि मैले सजेस्ट गर्नु पऱ्यो भने यो तिमी पहिला सबै हेर होइन, I will suggest, म मेरो एन्डबाट कति सक्छ, I will help you whatever म मेरो साइडबाट के गर्न सक्छु होइन, but at the end it should be totally your decision, it should be your call. अनि definitely coming back is very good because you are getting that respect back here, जुन तिमी त्यहाँ कहिले पनि पाउँदैन, जति इभन you earn millions होइन, you won't get that. So even if I'm not earning millions, I'm getting millions of respect. So that pushed me in पनि भन्छु म। अब त मान्छे आउनु छ भने डेफिनेटली मैले एउटा साथीलाई भने पनि थिएँ, आइज will working on something together पनि भनेको is I think planning पनि।
हजुर
अनि अब यहाँ त्यो अस्ट्रेलियाबाट फर्किनु भयो होइन, अब यो केकेएफसी स्टार्ट गर्ने जर्नी चाहिँ अलिकति भनौँ न।
मैले केकेएफसी नेपालमा आएरै मेरो प्लानमा स्ट्राइक भएको होइन नि, फर्स्ट थिङ होइन।
हजुर।
ओके।
सो यहाँ अलमोस्ट मैले सबै काम उतै गरेको, एभ्री रिसर्च होइन, के कसो कहाँ के गर्ने, everything was done in Australia by me, त्यहीँ नै गरेको हो मैले। अनि लास्टमा चाहिँ म रेस्टुरेन्ट खुल्नु एक महिना मात्र अगाडि आएको।
ए okay.
ए
So that is very important. So it's not that म नेपालमा आएँ, नेपालमा आएर यु केही 2-4 महिना केही गरिहालेन भने you get demotivated क्या।
ओफ ड्युड, अब तपाईँलाई त्यसको बारेमा ठ्याक्कै सेग्वे होइन, यो सुरु गर्नुभन्दा अगाडि एक महिना अगाडि म अर्कै काममा लागेको थिएँ, मेरो जुन काम अहिले पनि लड्किरहेको छ क्या, जुन स्टेटमा लड्क्यो होइन, मैले गर्दा लड्क्या होइन क्या, लड्क्या अर्कै के तपाईँले बुझ्नुहुन्छ। अनि म खाली भएँ, अनि ऊ र मैले चाहिँ यो सुरु गर्नुको कारणै त्यही हो क्या, डिमोटिभेटेडै हुन्छ भनेर। अनि अर्को रमाइलो कुरो के छ भने तपाईँले भन्नुभयो, आज हामी तपाईँलाई भेटेर आयौँ, तपाईँको त्यो लाइटरवाला स्टोरी छ नि, त्यसले मलाई अलिकति यति मोटिभेट गरेको छ। तपाईँलाई हेरिरहेको मान्छेलाई त मोटिभेट हुन्छ हुन्छ, तर यहाँ बसेर म सुन्दैछु नि तपाईँको त्यो हाउभाउ हुन्छ नि, त्यो देखेर म पनि त्यही डिस्प्लेस भएँ क्या।
भन्नुहोस्।
त्यो अब जरुरी त थिएन, अब केही नभएर अप्सनै थिएन त,
17 वर्षमा केही थाहा पनि हुँदैन।
थाहा पनि हुँदैन, जे थाहा भयो गरिदियो भाइ, त्यति बालेर म मर्ने होइन, अलिकति पोल्ने हो भाइ, बालिदिएँ मैले, के छ मलाई होइन, त्यति हो।
सही हो।
अनि त्यसपछि मैले सबै प्लान गरेर सबै मेसिनहरू एभ्रिथिङ अर्डर गरेर ठ्याक्क रेस्टुरेन्ट खोल्नु एक महिना अगाडि आएको म।
हजुर।
अनि जुन
ए, सबै सेटअप भइसकेको थियो तपाईँ उतै हुँदा नै?
सेटअप भन्नाले लाइक स्टोरको डिजाइनिङ सबै सबै थियो।
अँ।
The only job was left was मैले आएर हायरिङ र मेरो जस्तो जस्तो स्टाफ चाहिन्छ त्यो मात्र बाँकी थियो। So that was my part of the thing.
हजुर।
कस्तो खालको स्टाफ हायर गर्ने, स्टाफलाई ट्रेनिङ दिने, because I don't want the staff to do whatever they want. It's very strict यहाँ पनि होइन। I teach them, उनीहरूले त्यही फलो गर्नुपर्छ until and unless it's good. So everything was setup from there नै। Designing part of construction part of पनि त्यही भएछ, तर अलिकति ढिलो भएछ। एज पर the conversation अब एक महिना अगाडि रेस्टुरेन्ट फुल्ली कम्प्लिट भइसक्नु पनि, तर म आएको 3 विक्समा रेस्टुरेन्ट खोल्ने प्लान थियो। म आएँ, रेस्टुरेन्टको अत्तो पत्तो देख्दिनँ म।
छ त्यो ठाउँ पुग्यो।
ठाउँ छ होइन, तर काम भइरहेको छैन। फेरि यहाँको मान्छेहरू जुन अब भोकेसनल एजुकेसन भन्छु म, अब भोकेसनल एजुकेसन त पाएको छैन, तर जुन अब बिल्डर्सहरू भनौँ न, बिल्डर्स, त्यो कार्पेन्टर, पेन्टर्स, यहाँ त्यहाँ काठको मिस्त्रीहरू, कार्पेन्टर्सहरू, सो तिनीहरूको होला कोही त धेरै राम्रो होला, तर मैले अहिलेसम्म भेटेको छैन है।
हजुर।
भाइ हजुर हजुर भनेर काम पनि गर, पैसा पनि देऊ, काम पनि गराऊ, आफू पनि खट, यस्तो खालको थियो।
ए मेटल वुड छ है, मेटल वुड भन्ने चाहिँ छ।
मेटल
हामीले अर्को इन्टरभ्यू गरेर त्यो दाईहरूको इन्टरभ्यू हेर्नु तपाईँले है।
धेरै धेरै प्रमोसन भइरहेछ है।
होइन,
हामीलाई एक पैसा आएको छैन है फेरि।
मेटल वुड मैले पछि रिसर्च गरेँ। I got it to know about KKFC People's Plaza खोलिसकेपछि मैले मेटल वुड थाहा भएको। I call them पनि होइन for a different project, so I would probably call them as well.
A okay,
They have very good team.
oh my God, त्यो दाईहरू जति यो ग्राउन्डेड। त्यसपछि हामीले दुई तिनवटा पडकास्ट गरेको छौँ, त्यो पछि यस्तो लहर आएको छ कि होइन, हरेक पडकास्टमा तपाईँ जस्तो उहाँ जस्तो मान्छेहरू हामीले कमै भेटेको छ ल नेपालमा।
I can see how dedicated they are in one product. के
ओ my God, तपाईँलाई थाहा रहेछ।
थाहा रहेछ।
हिराले हिराको पहिचान गर्छ होइन जस।
they are very fine. मिल्दैन भने बरु गर्दैनन् होइन, तर they should be very perfection क्या अब, that
गऱ्यो भने
त्यो चाहिँ हो।
is good.
अनि त्यसपछि हामी कहाँ थियौँ? नेपालमा भोके।
केकेएफसी।
आफै आफै आएर काम गराउनु पऱ्यो, रात रातभरि उठेर मैले काम गराउनु पर्ने। सो 3 विक्समा समहाउ we completed भनौँ न। अब जबरजस्ती भाइ खुवाउ पनि, राख पनि, रातभरि राख पनि, आफू पनि बस्छ, अनि आफूले बनाएको जस्तो पनि भयो कि अब
कसैलाई हेर्नु पऱ्यो, आफैले बनाए जस्तो भयो।
आफैले बनाएको जस्तो लाग्यो। अब के अब it was the time. अब त्यति बेला फेजमा अब स्टाफ पनि हायर गर्यो, I train them as well. So training was very important when then तिनीहरूले प्ले रोल पनि गरे। So if you are customer, you be the customers, how the cashier should react, कसरी अपसेलिङ गर्ने, कसरी सजेस्टिभ सेलिङ गर्ने, एभ्रिथिङ म्याटर्स.
ड्रिल्सहरू।
यस, त्यो। And then there was an opening टाइमको डेमा, obviously that's the curiosity phase of thing होइन। रोबोटको केस आयो, रोबोट चलिरहेको थिएन।
ए
रोबोट त लिएर आयो, I'm not an engineer to make it work होइन। अनि we did have some like video conference कलहरू, बट रेस्टुरेन्टको डेसम्म it was not working. ओपनिङसम्म I think it was working just for two tables. अनि ओके, that's fine, गर्न रेस्टुरेन्ट ओपन गर्नु पऱ्यो। अनि 2 दिन ओपन गऱ्यो, it was जहाँसम्म रोबोट एट के अरे सिजर्स लिएर एटलिस्ट त्यहाँसम्म लिएर आयो, that was an achievement पनि,
हुन्छ त्यो त फर्स्टै हामीलाई थाहा छ कति कति प्रब्लम हुन्छ।
that is an achievement. अनि आयो, I think we did with the कुन मुभीको प्रमोसन थियो, we did it with together. अनि the first day it was good, and the whole I was and I stayed there for only one week again because I was here for 4 weeks and some days, because obviously I have my full-time job over there होइन। अनि मैले जुन टाइम फ्रेम लिएर आएको थिएँ, त्यो टाइम फ्रेम it was अलिकति ढिलो भयो। एक विक मैले मेरो म्यानेजरसँग एक्सटेन्ड पनि गराएँ।
अनि so one week it was like we were smashed out. एक्सपेक्टेसनभन्दा पनि धेरै भयो होइन। पिपल, मान्छे रोकिने ठाउँ छैन, मान्छेलाई बस्ने ठाउँ छैन। They had to at least wait for 2 hours to sit down and eat food.
And that does make you happy.
That make me happy. So eventually it ran good. अनि आफ्टर, अनि त्यसपछि मैले उतापट्टि, because my restaurant is like most of the things are it's autonomous. So मैले अस्ट्रेलियामै बसेर यो रेस्टुरेन्ट चलाउँछु भनेर बनाएको, to be honest.
A okay.
So I can control the lighting, music and the cameras from there itself.
त्यो त हामीले अलिकति अघि डेमो पनि दियौँ मेन अफिसमा, तपाईँले यसो
यहाँ जाउँ भनेर।
यहाँ जाउँ भनेर, ल जाउँ यहाँ भनेर। अनि म यहाँ अब सायद अब अडियन्सले अलिकति आवाजहरू सुनिरहनु भएको छ होला होइन। त्यो के हो भने चाहिँ एउटा बिजी रेस्टुरेन्टमा होइन मान्छे आउने जाने पकाउने भइरहेको छ होइन, त्यसलाई चाहिँ नराम्रो नलिनु होला अडियन्सले होइन। त्यो हुनु नै उहाँको लागि राम्रो हो होइन, हामीलाई पनि होइन उहाँलाई उहाँको प्रडक्टको बारेमा धेरै कुरा जान्ने बारे थाहा हुन्छ।
राम्रो।
अब यहाँ आउँदैछौँ है, हामीले अहिलेसम्ममा एउटा फुडको रेस्टुरेन्टभित्रै गरेको चाहिँ पहिलो हो होइन। अस्ति हामीले अर्कै गर्दाखेरि चाहिँ हामी सेन्ट्रल किचनमा थियो, तर अफिस सेटिङ थियो। यहाँ चाहिँ एकदम चिल भइरहेछ। मलाई त एकदम चिलमा बस्नु मन लाग्छ है। अब अनि अब अलि अन्त्य अन्त्यतिर जाउँ होइन।
ए, हाम्रो कतिवटा छ त अहिले फ्रेन्चाइज?
चारवटा।
4।
The first one is New Road People's Plaza, and the second one was Maiti Devi,
हजुर।
okay.
and then back to back after one week हामीले सिभिल मल पनि खोल्यौँ, अनि त्यसपछि ब्याक टु ब्याक कुमारीपाटी।
ए, आफ्नै आउटलेट हो कि फ्रेन्चाइजिङ?
ए
सबै आफ्नै हो।
ए, अब चाहिँ फ्रेन्चाइजिङमा।
सबै आफै हो। अब
This year we are rolling out the franchise.
okay.
हामी पनि अब मिल्यो भने पैसा सैसा हुन्छ नि, पिगी ब्याङ्क फोडेर निकालेर होइन सक्ने जति ल्याएर गर्ने ट्राई गर्छौँ। अब तपाईँले भन्नु अस्ति अब इन्टरनेसनलबाट नि आउँदैछ, त्यो पहिलो फोन कल आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो होला हुन्छ नि पुरा?
It was very good. मान्छे from Sikkim, they came here just to meet me and take the franchise.
हजुर हजुर।
And another guy from Punjab, I guess. And then I got a call from Darjeeling as well. And there was a guy from Australia as well.
ए त्यसो भए तपाईँ अब विश्वव्यापी रूपमा जानुहुन्छ, हामीलाई थाहा छ होइन। भोलि पर्सि ब्रोलाई भेट हुँदैन हाम्रो सिइओ केकेएफसी भनेपछि अस्ट्रेलियामा बसेर चाहिँ गर्नुहुन्न जस्तो लाग्छ, किनकि नेपालमा अहिले वेदर पनि राम्रो छ अनि इकोनोमिक वेदर पनि एकदमै राम्रो देख्छु म चाहिँ, मैले देखेको हिसाबमा।
Yes.
अब अन्त्यमा अब हामी सेल्फ प्रमोसनकै कुरा गरौँ होइन। हामीले चाहिँ एउटा अभेन्जर्सको गिभ अवे गर्दैछौँ, अभेन्जर्स फिल्म हेर्न लागि Ticket होइन।
Okay.
अब चाहिँ अनि
The end game. I'm waiting for it.
End game.
And game होइन, अब के अरे पुरा हुन्छ नि हामीहरू सब वेट गरिरहेको छौँ, तर नेपालमा रिलिज होला नहोला भने म अझै डाउटमा छु।
I'm waiting for it. हुन्छ हुन्छ।
हुन्छ
April 29, because Captain America भर्खर रिलिज भयो, they are back with their contracts.
Captain Marvel.
Yes.
अनि हामीले हिजो सजाम पनि हेरेर सही थियो।
Shazam चाहिँ मैले हेरेँ छैन।
ए हेर्नु त टाइम कहाँ पाउनुहुन्छ तपाईँ?
सो क्याप्टन मार्भल हेर्नलाई I flew to Delhi.
त्यसो भए ब्रोले हामीलाई स्पोन्सर गर्ने
गिभ अवेको लागि
गिभ अवे पुरा हुन्छ नि, त्यसो त हजारवटा आइरहेको, तपाईँको पनि मार्केटिङ हुन्छ, केही भनिदिनु मात्रै भयो भने पनि हामी त्यही हाइलाइट गरेर। एनिवेज यो एपिसोड राम्रो थियो होइन। यसपछिको एपिसोड अब उहाँले जब चाहिँ अब एउटा नयाँ आउटलेट खोल्नु भयो भने चाहिँ जुन दिन बिजी हुँदैन होइन त्यो दिन नहुन सक्छ होइन, तर यहाँ गर्न सकिन्छ होइन।
गरि सकिन्छ। अब फेरि फेरि
फेरि अब तपाईँको अब हुन्छ नि अब अरू कोही साथीहरू हुन्छ अस्ट्रेलियाबाट फर्केर आउनुभयो होइन, म यहीसँग थिएँ यही मुलासँग हो भनेर होइन
Definitely, definitely.
बसेर सँगै गर्दा नि भयो।
भन्दा हुन्छ होइन।
त्यस्तो चाहिँ अलिकति धेरै नगरौँ, साथीहरूसँग आयो भने चेन्ज हुन्छ।
कुरा
कसैले कुनै खास पनि साथीले रेस्पेक्ट दिँदैन, हाँस पनि गर्नु हुँदैन।
त्यो त हाम्रो एउटा कमन फ्रेन्ड पनि हुनुहुँदो रहेछ भन्ने थाहा पाइयो होइन, जोसँग चाहिँ म पढ्थेँ पहिला होइन, उहाँ पनि पढ्नुहुन्थ्यो त्योभन्दा अगाडि। हाम्रो कमन थ्रेड छँदैछ, त्यसपछि फेरि पनि भेट भइरहेको छ होइन। अहिले बाई केही क्वेसनहरू छ भने उहाँहरूको पेजमै सोध्नु होला।
Be open to it.
They are very open होइन। मैले एकचोटि फेसबुक पेजमा मेसेज पठाएको, उहाँहरूले रिप्लाई गरेर म रेडी छु ब्रो, म हेरेँ भनेर उहाँले भ्यू त गरिदिनु भयो भने त्यो नै हामीलाई ठुलो कुरा भयो।
ठुलो कुरा हो।
अनि तपाईँहरूले जस्तो हिसाबले सोध्नु भएको रहेछ त्यस्तो चाहिँ छैन है, अब त्यो हुन्छ नि नेगेटिभ हिसाबले चाहिँ नलिनु
त्यो जुन जुन त्यो थ्रेडमा जसले कमेन्ट गर्नुभएको थियो, अलिक नेगेटिभ कमेन्टहरू नै आएको थियो होइन त्यस्तो।
त्यस्तो त हामीले। अनि तर हामीले कुरा गर्दाखेरि चाहिँ हामी पनि एउटा सर्टेन पर्सेप्सन लिएर आएका हुन्छ नि, तपाईँलाई पनि एउटा certain Perception, त्यस्तो चाहिँ थिएन होइन।
Definitely, definitely.
उहाँ त अझ धेरै नै मिहिनेत गरेर त्यो दारीवाला इन्सिडेन्ट भए त अब म त फ्यान भइसकेँ होइन। अब हेर भेटौँला होइन पछि होइन, बाई।
ल।